नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। अहिले विश्व नै कोरोनामय भएको छ र नेपाल पनि कोरोनाबाट मुक्त हुन सकेको छैन। एक महिनाभन्दा बढीदेखि लकडाउनमा छ। विश्वभर 29,31,000 बढी कोरोनाबाट सङ्क्रमित भएका छन् भने 2,03,000 बढीले ज्यान गुमाइसकेको अवस्था छ भने 8,38,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 51 पुगेको छ भने 12 जना निको भएर घर फर्किएका छन्। त यो तथ्याङ्क प्रस्तुत गर्दै गर्दा यो रोग लाग्ने र छुट्ने मात्रै कुरा भएको छैन, यसले धेरै कुरा चाहिँ प्रभावित पारिरहेको छ। यो प्रभावित पार्ने कुराको प्रत्यक्ष असरमा अहिले विद्यार्थीहरू परेका छन्। विद्यार्थीहरू करिब 5 लाख एसई दिने विद्यार्थीहरू, त्यतिकै सङ्ख्याका विद्यार्थीहरू छन् जो प्लस टूमा 11 र 12 को परीक्षा दिन रोकिएर बस्नु परेको छ। अनि त्रिभुवन विश्वविद्यालय सहित पूर्वाञ्चल, काठमाडौँ सहितका विश्वविद्यालयका विद्यार्थीहरू पनि धेरै विद्यार्थीहरू परीक्षा दिन रोकिएका छन्। करिब 13 लाखभन्दा बढी विद्यार्थी परीक्षा दिन रोकिएका छन् भने 1 देखि 9 कक्षासम्मका करिब 70 लाख विद्यार्थीहरू परीक्षाको रिजल्ट नपाएर बसिरहेका छन्। यो रिजल्ट पाउने र परीक्षा दिने कुराभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीहरू पढाइबाट वञ्चित भएर बसिरहेका छन् र उनीहरू कहिलेदेखि नियमित पढाइमा फर्किने भन्ने अनिश्चितता छ। यो अनिश्चितताले विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक असर गरिरहेको छ। अर्को अभिभावक र उनीहरूको परिवारमा कसरी दिनहरू व्यतीत भइरहेका छन् र त्यो स्वस्थकर छ कि छैन, पढाइका लागि उपयुक्त वातावरण बनिरहेको छ कि छैन, यो चिन्ता बढिरहेको छ। यस्तो अवस्थामा विद्यार्थीको भविष्यको चिन्तामा अभिभावकले के गर्न सक्छन्, सरकारले के गर्न सक्छ अनि विद्यालयहरूले के गर्न सक्छन्? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गर्दैछौँ। बहसका लागि अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ केशवजी।
हस्, धन्यवाद।
सुरुवात चाहिँ यति ठुलो सङ्ख्याका विद्यार्थीहरू कोही परीक्षा दिनबाट वञ्चित भएका छन्, कोही रिजल्ट नपाएर अर्को कक्षाको पढाइ कहिले सुरु हुने भन्ने अनिश्चिततामा छ। यो अनिश्चितता चिर्नका लागि केही माध्यमहरू छन्?
अब अहिले तुरन्त देखेका त्यस्ता माध्यम चाहिँ छैनन्। अहिले विद्यालयको विद्यार्थीहरूको पढाइको कुराहरूभन्दा विद्यार्थीहरूले दुःख पाए या उनीहरूले सुख पाए को कुराहरू गरिराख्नुभन्दा सबैभन्दा ठुलो कुरो अहिलेको अवस्था भनेको विद्यार्थीको जिउ ज्यानको चाहिँ ठुलो समस्या हो। कुनै पनि विद्यार्थीको, कुनै पनि अभिभावकको बच्चाभन्दा ठुलो उसको पढाइ हुन सक्दैन। सर्वप्रथम त त्यो विद्यार्थी म सुरक्षित छु र म मेरो ज्यानलाई के हुँदैन भन्ने अवस्था सिर्जना गर्न सकेपछि मात्रै पढाइका कुराहरू हामी अगाडि बढाउन सक्छौँ। आम अभिभावकहरूले आफ्ना बच्चा स्कुलमा पढ्न पठाए बापत यो सङ्क्रमणबाट चाहिँ तलमाथि भयो भने त्यसको जिम्मा लिने कसले? त्यसकारण अब अहिले हामी अभिभावकहरू पनि त्यति आत्तिएर बच्चाहरू स्कुल पठाइहाल्नुपर्छ भन्ने अवस्थामा छैनन्। तर यसको बावजुद पनि विद्यार्थीहरूले सरकारले त विभिन्न योजनाहरू ल्याउन सक्छ नि। अहिले अनलाइनबाट विद्यार्थीहरूलाई पठन पाठन गर्ने भन्ने कुराहरू आइरहेका छ। यसमा पनि कसैको लाभ हानिको कुराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तथापि विद्यार्थीलाई स्कुलले चाहने अर्थात् राज्यले चाहने भयो भनेदेखि अहिले वास्तवमा भन्ने हो भनेदेखि सिकाइको जुन हामी व्यवहारिक सिकाइको कुरा गरिरहेका छौँ नि, हाम्रा बालबच्चाहरू चाहिँ स्कुलको अध्ययनबाट अङ्ग्रेजी एबिसिडी जान्नु, यस नो सिक्नु त्यो ठुलो कुरा रहेन। त्यो कुरा जान्ने भए हिजोको दिनमा मातापिता भन्ने ठाउँमा ती बच्चाहरू अझ अहिले ड्याडी मम्मी भन्न थाले, त्यो अभिभावकहरूलाई खुसीकै कुरा होला, तर आफ्नोपन बुझिराखेका थिएनन् बालबच्चाहरूले। अनि प्रत्येक अभिभावकले हाम्रोपन, हाम्रो चाहिँ नि संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा भेष नै हाम्रा बालबच्चाले बिग्री है। यो अवस्थामा चाहिँ स्कुलहरूले चाहिँ राम्रोसँग चाहिँ नि विद्यार्थीलाई अनुगमन गर्न सकेन या पठन पाठन गराउन सकेन भनिराखेका बेलामा बरु घरमै बसेर उनीहरूले सिकाएका कुराहरू बिहानदेखि बेलुकासम्म उसको अभिभावकले के गरिराखेका छन् अनि अभिभावकको दायित्व के हुँदो रहेछ भनेर बच्चाले अभिभावकलाई पनि बाट पनि सिक्न पाउने भयो र अभिभावकले पनि मेरो बच्चाको टेन्डेन्सी के रहेछ त, कुन लाइनमा अगाडि बढ्न चाह्यो, मेरो छोराको अर्थात् मेरो छोरीको के प्रति इन्ट्रेस्ट रहेछ, केमा यिनीहरू चाहिँ नि रमाउँदा रहेछन् र यिनीहरूलाई के को सिकाइ चाहिँ अमूल्य रहेछ यो समयमा भन्ने यो दोहोरो सिक्न सक्ने समय हो यो त।
भनेको यो लकडाउनको अवधि, कोरोनाको त्रास रहँदासम्म अभिभावकले आफैले के सिकाउने बच्चालाई भनेर आफूले चाहेको कुरा सिकाउने अवसर हो।
लकडाउनको अवधिको लागि अवसर।
विद्यार्थीहरूले चाहिँ सिक्ने कसरी? व्यवहारिक ज्ञान, नैतिक शिक्षा, जुन हामीलाई हाम्रो कोर्सबाट नैतिक शिक्षा हटाइएको छ सरकारी कोर्सबाटै।
हटाइएका छन् हो। यिनै कुराहरूलाई मैले तपाईँले उठान गर्नुभएको विषयमा यिनै कुराहरूलाई मैले हिजो मात्रै एउटा सोसल पेजमा देखेको थिएँ। घरमा कतिपय मान्छेहरूले आफ्नो गाउँमा ती कुराहरूको चाहिँ डालो डाङ्लो डोको बनाउन सिकिराखेका बच्चाहरूले पढ्ने टाइममा बिहान बेलुकाको होमवर्क पनि गर्छन्, दिउँसो हामीहरूसँग बसेर यो काम पनि सिकाइ गरिरहेका छन् होइन। हाम्रा बच्चा अनि बच्चाहरू पनि रमाएर हाम्रो बुवा आमाले गरेका काम हामीले गर्न नआउने हो र हामीले सिक्न नआउने हो र हाम्रो पुर्खालेदेखि गरेको काम चाहिँ अहिले हामीले गर्न पाउनु सिक्न पाउनु भने त हाम्रो पनि राम्रो कुरा हो नि भनेर त्यो चिजलाई उनीहरूले बिस्तारै चाहिँ नि अपनाउँदै गए। भनेपछि व्यवहारिक शिक्षातर्फ
होइन, अहिले त विद्यार्थीहरू पैसा तिरेपछि पढ्न पाइन्छ, पैसा धेरै तिरेपछि राम्रो शिक्षा लिन पाइन्छ भन्ने एउटा बुझाइमा विद्यार्थी मात्रै होइन, अभिभावक पनि छन् होइन, एउटा पाटो।
छन्।
अर्को पाटो चाहिँ विद्यार्थीहरूले परम्परागत गीत नसुन्ने, परम्परागत भाषा बोल्ने मान्छेहरूलाई चाहिँ पाखे भन्ने सहितका जुन खालका टेन्डेन्सी देखिया छ नि, ट्रेन्ड देखिया छ नि, त्यसबाट बाहिर निकाल्नका लागि अभिभावकले साँच्चै सचेत हुने हो भने त यसलाई यो समस्या होइन, अवसरको रूपमा लिन सकिन्थ्यो नि, होइन?
यसलाई अवसरको रूपमा लिन पनि सक्छन् र लिइराखेका पनि छन्। र अर्कोतर्फ कुरा तपाईँले जे जे कुरा गरिराख्नु भएको छ यसको कमजोरी कहाँ छेउ रह्यो त? राज्यले कुनै पनि नियम कानुन बनाउँदा, शिक्षाका नियम कानुन बनाउँदा हाम्रा 15 हाम्रा चाहिने रीतिरिवाज, हाम्रो चाहिने व्यवहारिक शिक्षालाई किन चाहिँ प्रायोरिटी दिएन? के विदेशबाट शिक्षाको लागि लगानी आउने नाममा, विदेशीलाई खुसी पार्ने नाममा हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा सबै नै तोड्न सिधाउनु पर्छ भन्ने छ र? हाम्रा बच्चाहरूले हाम्रोपन सिक्नु पाउनु पर्दैन? हाम्रा बच्चाहरूले संस्कृतिका कुरा होइन, आमा
होइन, अहिले त मान्छेहरूको दिमागमा के कुरा भरियो भनेदेखि हाम्रोपन सिक्नलाई त पढ्नै पर्दैन नि, सिक्नै पर्दैन नि, त्यो त आफै आइहाल्छ नि। पढ्ने भनेको त अरूको पन थाहा पाउने, पढ्ने भनेको त यहाँ व्यवहारिक रूपमा थाहा नभएका कुराहरू थाहा पाउने, त्यो खालको ट्रेन्ड भयो।
यसलाई
मानिसलाई हाम्रो व्यवहारमा के के कुराहरू राम्रा छन्, हामीले गरेका कुराहरूको वैज्ञानिक मान्यता, वैज्ञानिक तथ्यहरू चाहिँ कहाँसम्म जुट्न सक्छन् हाम्रा मान्यताहरूमा, त्यसको खोजी गर्ने गरी त हाम्रा पढाइहरू भएनन् नि त।
होइन, यसको अर्थ यसरी पनि बुझ्न जरुरी छ। हामीले हाम्रो सिकाइको नाममा, हामीले व्यवहारिक शिक्षाको नाम सिकाइको नाममा, व्यवहारिक शिक्षा सिकाइको नाममा अरू चिज बिर्सने भनिराखेका होइन। हामीले अरू चिज सिक्नुपर्छ नि। अहिले तपाईँले 9 क्लास पढेको अर्थात् 10 क्लास बोर्डिङमा पढेको विद्यार्थीलाई 49 भनेपछि 49 भने कति हो उसलाई चाहिँ नि बाबुआमासँग सोध्न आउँछ। त्यो भने मतलब हाम्रो शिक्षा, हाम्रो भाषा भेट्ने बिर्सनलाई हामीले पठन पाठन गर्न पठाएको हो त। अभिभावकहरूमा पनि कमजोरी छ। मैले अभिभावकले जे गर्नुभयो त्यसलाई सही गरिराख्नुभयो भन्न खोजिरहेको छैन। हामीले पनि त्यो स्कुलसँग माग गर्ने, यदि राज्यले मिस्टेक गरिराखेको छ भने यो चिज यो स्कुलमा किन सिकाइ हुँदैन, त्यो जुन स्कुलमा सिकाइ हुन्छ म त्यही स्कुलमा लान्छु भन्न सक्नु पनि पऱ्यो नि अभिभावकले। घरमा आएर अङ्ग्रेजीको विषयमा राम्रोसँग पढेर अङ्ग्रेजी शिक्षा सिक्नु, सिकाइ जुनसुकै सिकाइले पनि मान्छेले खराब गर्दैन। हामीले समुद्रका कुरा, चन्द्रमाको कुरा सिक्नलाई हाम्रो विद्यार्थीलाई रोक्नु पनि हुँदैन, त्यो जानेको कुरा फरक पर्दैन। तर हाम्रै भूमि, हाम्रै देश, हाम्रै चाहिँ भू बनावट, हाम्रो रीतिरिवाज जान्न जरुरी छैन। त्यसकारण यसमा मिस्टेक कुन ठाउँमा भइरहेको छ, कहाँ कुन कुन ठाउँबाट चाहिँ हाम्रो 15 हामी नेपाली भन्ने चिजहरू हामी गुमाउँदैछौँ। यसको हेर्ने निकाय, यो हेर्नलाई बसेको, यसको जिम्मा लिएर बसेको सरकार शिक्षा मन्त्रालय होइन। शिक्षा मन्त्रालयले यसतर्फको ध्यान दिएको छ? ध्यान दिएको छैन नि एक हिसाबले भन्नुहुन्छ भने। र अर्को कुरा, ठुला स्कुलहरू जुन चाहिँ नि संस्थागत विद्यालयहरू छन्, उहाँहरूले विदेशको कुरा सिकाएर अङ्ग्रेजी फर्र बोल्ने बनाइदिएर सिकाइदिएपछि हाम्रो स्कुलको विद्यार्थीको स्तर हेर्नुहोस् त भनेर अरूसँग दाँच्नुहुन्छ। उहाँले हाम्रो चिजसँग दाँच्न सक्नु भएको छैन। त्यसकारण ठुला स्कुलहरूले पनि हाम्रा चिजहरू चाहिँ नि नसिकाउनुमा उहाँहरूको पनि गल्ती छ। दिन कुनै दिन यस्तो पनि आउन सक्छ।
होइन, गल्ती त अभिभावकहरूको पनि छ, जसले आफ्नो छोराछोरी इङ्ग्लिस फरर बोल्ने ठाउँमा पठाउन चाहन्छ, उसले बरु हिन्दूकै छोरा होस् क्रिस्चियनिटी सिक्ने विद्यालयहरू त्यसमा भर्ना गर्नका लागि पावर लाउँछ भने अब यसमा शिक्षा मन्त्रालयलाई अथवा विद्यालयलाई मात्रै गाली गरेर पुग्छ?
होइन, यस्तो हुन्छ, नीति हुन्छ नि। नीति भने कस्तो हुन्छ भने कुनै पनि प्राइभेट स्कुलले स्कुलको स्वीकृति लिनुभन्दा पहिला म यो स्कुल विद्यार्थीहरू र मेरो स्कुलमा पठन पाठन गर्छु भन्दाखेरि त त्यो स्कुल स्वीकृति लिने बेलामा बुँदागत हिसाबले सही गरेर आएको त हुन्छ नि, होइन? हाम्रा भाषाका कुराहरू, हाम्रा चाहिँ नि राष्ट्रियताका कुराहरू होइन, राष्ट्रका कुराहरू, ती चिज आधारभूत त्यो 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 करिकुलममा हुनैपर्ने चिज पढाए कि पढाएनन् भनेर त्यो अनुगमन गर्ने र हेर्ने निकाय को त? हाम्रो जस्तो संस्थालाई त्यो आधिकारिकता त्यो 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 किसिमको चाहिँ हैसियतको संस्था त हामी होइनौँ, राज्य हो। राज्यले अनुगमन र निरीक्षण गर्न नसक्नु अनि स्कुललाई दोष लगाएर स्कुलले खराब गरे, स्कुललाई त हामीले यस्तो नगर भनेको थियो भनेर हुन्छ र?
होइन, ट्रेन्ड त अभिभावकहरूले कस्ता विश्वविद्यालयहरूलाई चाहिँ प्रायोरिटीमा राख्छन् त्यसबाट पनि निर्धारण हुन्छ नि त।
त्यो त यस्तो नि, यो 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 मान्छेको चाहिँ नि एउटा छुट्टै पन हुँदो रहेछ कि तपाईँले चाहिँ कुनै 2000 स्कुल पढ्ने स्कुलमा राख्नु भएको छ भने त्यो अरूले 5000 राखेको ठाउँमा छ भने मैले मेरो बच्चा त 5000को पढ्ने स्कुलमा राखेको छु भनेपछि उसलाई आफूले आफूलाई प्राउड सम्झिँदो रहेछ कि गौरवमा है। मैले त
त्योभन्दा नि हैसियतको मूल्याङ्कन चाहिँ खर्च गर्ने क्षमताबाट हुने भयो र त्यसमा प्रतिस्पर्धा भयो।
हो क्षमा त्यसमा दाज्यो, त्यसमा प्रतिस्पर्धा भयो, त्यो गलत चिज भइराख्यो।
यो गलत हो भन्ने कुरा त एकजना मात्रै दुईजना मात्रै अभिभावक त छैनन्। यी करिब 83 लाख मध्ये 77 लाख त उच्च शिक्षासम्मका विद्यालय तहका विद्यार्थीहरू हुन्। ती विद्यार्थीहरूलाई चाहिँ कस्तो ठाउँमा छनौट गर्ने भन्ने अभिभावकहरूले निर्णायक भूमिका खेल्ने भनेदेखि त त्यो
होइन, यस्तो पनि हुँदो रहेछ।
गलत नजिर त बस्दैन थियो होला।
यो तपाईँ जसरी घुमाए पनि यो राज्यको कमजोरी भन्छु म। हाम्रो देशको पढाइको कुरा गर्नुहुन्छ भने तपाईँ अहिले सामुदायिक विद्यालयको पढाइ नै हेर्नुहोस् न। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू कुनै ठाउँमा चाहिँ नि कम्पिटिसन गर्न नसक्ने हालतका। अहिले त कतिपय ठाउँको रिपोर्ट तपाईँले हेर्नु भने 8 क्लासमा पढ्दाखेरि नेपाली पनि पढेर फरक पर्न नजान्ने अवस्थाको सिकाइ हाम्रो। तर अरू स्कुलमा चाहिँ स्कोप पनि छ, त्यहाँ पढेका पनि छन्, अङ्ग्रेजी जानेका छन्। जो एक हिसाबले भन्नुपर्दा अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिस्पर्धामा उत्रिन सक्ने विद्यार्थी उत्पादन गरे। त्यो उनीहरूले उत्पादन गरेको कुरालाई हामीले विरोध पनि गरिरहेका छैनौँ। त्यसमा एड हुनुपर्ने जे जे चिजहरू चाहिँ त्यसमा चाहिँ समावेश गरिनुपर्ने त्यो गरेन भन्ने कुराहरू मात्रै गरेको उहाँहरूले हजुर
ती कुराहरू छुटे। अब चाहिँ हामी अलिकति यो कोरोनाकै कारणले भएको लकडाउनतिर फर्कौँ। अहिले लकडाउनमा चाहिँ सरकारले एउटा आह्वान गर्यो,
हजुर
चैत महिनाको फी नलिनका लागि भनेर।
हजुर।
यो कुरा मान्दैनौँ भनेर संस्थागत विद्यालयहरूले सुरुमा आवाज उठाए। यसलाई चाहिँ कसरी हेर्ने? यो विद्यालयहरूले सरकार चलाउँछन् कि सरकार मातहतमा विद्यालयहरू रहन्छन् भनेर मान्ने?
अनि जताबाट पनि घुमाएर ल्याउँदाखेरि सरकारको कमजोरी देखिन्छ भन्ने कुरा यही हो। यदि सरकारले यो चिजलाई यसरी एकैचोटि आफूले एउटा प्रचारमुखी देखाउन खोजेको होइन भने जो जो यससँग सम्बन्धित विद्यालयहरू छन्, प्याप्सन, एनप्याप्सन अहिले प्रत्येक स्कुललाई डिल गरिराख्नुपर्ने अवस्था होइन, सम्बन्धित हरेक पेसाका सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई बोलाएर यो यस्तो देशलाई परेको सङ्कटको अवस्थामा तपाईँहरूले यो समयमा स्कुलमा विद्यार्थी जुन बेला एटेन्ड भएनन्, नपढेको समयको पैसा नलिदिनुहोस् है भनेर ती टेबललाई राउन्ड टेबलमा राखेर ती टिचरहरूलाई, ती संस्थाका प्रमुखहरूलाई लिएर आएर प्याप्सन, एनप्याप्सन, हिसान जस्तो संस्थालाई अगाडि राखेर उहाँहरूले त्यति गरिदिएको भए सायद मोरल्ली उहाँहरूले त्यो कामहरू मान्न बाध्य हुन्थ्यो होलान्, सायद त्यो चिजहरू मान्थ्यो होलान्।
होइन, सरकारले प्रोपरली छलफल गर्ने, सरोकारवालाहरूसँग जसलाई नीति लागू गर्ने हो उनीहरूलाई जानकारी गराउने कुरा गराएन, ठिक छ, उसका केही कमजोरीहरू रह्यो होला।
हजुर हजुर।
तर राज्यको नीति मान्दिन भन्ने कुरा त स्वाभाविक त होइन,
राज्यले पनि त्यही किसिमले नीति आफूले नीति राज्यले अख्तियार गर्नुभन्दा पहिला कि त्यस्तालाई मनाउन सक्नु पर्यो कि नमान्नेलाई कारवाही गर्न सक्नु पर्यो।
सक्नु पर्यो।
दुवै चिज राज्यसँग त्यो क्षमता छैन नि त, अहिलेसम्म गरेको छैन नि। शुल्क बढाउन पाइँदैन भनेर राज्य एकातिर भनिरहेको छ, स्कुलले शुल्क बढाएको बढाइ छ, कसले हेऱ्यो त यो चिजमा? हेरेका त कसैले छैनन् नि।
भनेको राज्य भनेको मन लागेका कुरा भन्ने तर त्यसलाई नियमका रूपमा लागू नगर्ने संस्था बन्यो होइन, त्यहाँबाट कमजोरी भयो।
नगर्ने कुरै छैन। आफ्नो आफ्नो कमजोरीलाई छुपाउनलाई उहाँ अहिले यत्रो पपुलारिटी।
ल ठिक छ, राज्य पनि गैर जिम्मेवार बन्यो, संस्थागत विद्यालयहरू पनि गैर जिम्मेवार बने, विद्यार्थीहरू जहिले विद्यालय गएकै छैन, उसले पढाएकै छैन, त्यो समयको फीले भन्न लजाएन, लाचारी प्रकट गरेर नाफा कमाउनुतिर लाग्यो।
हजुर,
यति बेला अभिभावकहरूले के गर्ने त?
अभिभावकहरूको हातमा त केही पनि छैन। विद्यार्थी निकालौँ यो अवस्थामा अरू स्कुलले विद्यार्थी लिँदैनन्। त्यहाँबाट तपाईँले राज्यले आह्वान गरेको कुरा तपाईँहरूले मान्नु भएन, हामी यो बेलाको पैसा तिर्न सक्दैनौँ भन्नासाथ तपाईँको विद्यार्थी लानुहोस् भनिदिन्छ।
कहाँ लाने त?
त्यही त
तपाईँले भन्यो भने पो अर्कोमा लाने त, अर्कोले पनि भन्यो, सबै अभिभावकले त्यही भन्यो भने कहाँ लाने?
त्यो भन्न सक्ने नि तपाईँले अघि मात्रै सुरु गर्नुभयो नि, धेरै पैसा दिएपछि आफूले आफूलाई चाहिँ समाजको प्रभुत्व व्यक्ति देखिन्छ भने जस्तै एउटा को चाहिँ अभिभावक त्यहाँ गएर चाहिँ स्कुलसँग कन्फ्रन्टेसन गर्न सक्छ? सक्दैन नि। त्यो कन्फ्रन्टेसन गर्ने अभिभावकलाई स्कुलले यति नराम्रो सजाइदिन्छ, त्यो स्कुलको चाहिँ नि एउटा सर्टेन लेभलको विद्यार्थीलाई भोलिपल्टदेखि त्यो स्कुललाई चाहिँ नि स्कुल त्यो बच्चालाई चाहिँ स्कुलले लखट्न थाल्छ। तपाईँको छोराले त पढ्न छोड्यो, योभन्दा पहिला राम्रो पढ्थ्यो होइन, अब तपाईँको छोरो चाहिँ अर्कोतिर लाग्यो कि बिदाको समयले झन् बिगारेर स्कुल आयो कि होइन, तपाईँ राम्रो स्कुलमा छ भने लैजानुहोस् भनिदिन थाल्छ। इन्डाइरेक्टली कि त्यो विद्यार्थीलाई यस्तो टर्चर गर्छ स्कुलले ताकि त्यसले त्यो स्कुलबाट ननिकाली नहुने अवस्था गर्छ। त्यसको लेसन अरू सबै विद्यार्थीलाई गयो, त्यसको चाहिँ एउटा चाहिँ सूचना त पुग्यो। स्कुलसँग कन्फ्रन्टेसन गरेर स्कुलसँग चाहिँ झगडा गर्दाखेरि सबै अभिभावक त्यो अवस्थाका छैनन्।
त्यो चाहिँ एकजनाले गर्दासम्म चाहिँ त्यसो हुन्छ।
त्यस्तो सचेत भएर आफ्नो अधिकारका लागि लड्ने, अधिकारको लागि लड्ने नेपाली नभएको कारणले हो अहिले राजनीतिज्ञहरूले आम जनतालाई यसरी चाहिँ नि बलिको बोको बनाएको। कहाँ नेपाली जनता त्यसरी चाहिँ अधिकारको लागि लडेर यो चाहिँ हाम्रो अधिकार हो, यो नगरे भने यो गर्न सक्छौँ भन्ने किसिमको खुलेर अगाडि बोल्न सक्ने कति पर्सेन्ट नेपालीहरू छन्? यसैको फाइदा लिइरहेका छ, राज्यले पनि त्यसैको फाइदा लिएका छन्, विभिन्न सङ्घ संस्था स्कुलहरूले पनि एक किसिमको फाइदा लिएका छन्। यो विषयमा बोलिदिनेको, यसको आवाज निकालिदिनेको तपाईँहरू जस्तो हामीहरू जस्तो व्यक्तिहरू हो। यो चिज नगर, यो
तपाईँहरू त अभिभावकहरूकै संस्था हो नि, ती नबुझ्ने अभिभावकहरूलाई बुझाउने, सबैलाई बुझ्ने बनाउने, अभिभावक चेतना अभिवृद्धि पनि तपाईँहरूको जिम्मेवारी हो।
हो
र सँगसँगै विद्यार्थीहरूलाई पनि कसरी प्रस्तुत हुने भन्ने कुरा त अभिभावकले सिकाउन सक्छ।
हामीले त यस्तो नि, हामी भने अधिकार प्राप्त संस्था होइन, दण्ड र सजाय दिने अधिकार हामीसँग छैन। हामीले तपाईँहरूको जस्तो हामीले त अवेरनेस गर्ने काम मात्रै हो।
प्रेसर ग्रुप त हो,
हामीले प्रेसरको रूपमा यो चिज नगरौँ है, यसले गर्दाखेरि भोलि जो चाहिँ संस्थासँग हामीले हाम्रा बालबच्चा पढाएको छौँ भोलि अर्को शीर्षमा तपाईँलाई दुःख दिन थाल्छ। यो त यावत कुराहरू त हामीले कामै यही हो, हामीले यही गरिरहेका छौँ नि।
तर तपाईँहरूको स्ट्रेन्थ चाहिँ पुगेको छैन।
तर उहाँहरूले के भन्नुहुन्छ, स्ट्रेन्थ पुगेको छैन भन्नुभन्दा पनि कतिपय बेलामा व्यवहारिक भएर पनि सोच्नुपर्छ। भोलि हाम्रो कारणले कतिपय ठाउँमा शिक्षकहरू तपाईँहरूले पनि ऱ्यान्डमली चेक गर्नुभयो हुन्छ, कुनै विद्यालयमा ठुला स्कुलहरूमा त्यो विद्यार्थीलाई परेको कुराहरू उसले ज्यान जाला कसैले पनि भन्न चाहँदैन, हामीहरूलाई भन्न चाहँदैन। हामी भयो भने त स्कुलसँग गएर लड्ने भयो, तपाईँले फलानु विद्यार्थीले किन यस्तो गर्नुभयो भन्छौँ। भोलिदेखि त्यो मैले अघि तपाईँलाई भने जस्तो त्यो विद्यार्थीमाथि टर्चर हुन थाल्छ, भोलि उसको विद्यार्थी त्यहाँबाट निकाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। भनेपछि उसले जाना जाने यो त्यो स्कुलबाट यस्तो गर्छन् है भनी बुझ्दा बुझ्दै अनिखेरि त्यहाँ उसले तपाईँको कुरा मेरो कुरा कहाँ सुन्छन् र? तर यसको लागि यो सुनाउनलाई
भनेको यत्रा धेरै अभिभावकहरू एउटा सामान्य संस्थागत विद्यालय सञ्चालक व्यापारीसँग यसरी डराउँछ।
हजुर व्यापारीसँग मात्रै नभन्नुहोस्, कुन चाहिँ नि विधायकहरूको चाहिँ यसमा लगानी छैन। देशको अहिले भएका 55-60% चाहिँ नि ब्युरोक्राट्स र पोलिटिसियनहरूको चाहिँ लगानी छ संस्थागत विद्यालयमा। कसले टेर्छ संस्थागत विद्यालयलाई सरकारको चाहिँ आदेश अर्थात् जनताको आदेश कसरी टेर्छन् यहाँ
ए राज्यले आदेश दिने चाहिँ सुनाउनका लागि हो, त्यसो भए लागू गर्ने नगर्ने चाहिँ आदेश दिने नै आफ्नो फाइदाका लागि काम गरिरहेको छ।
सुनाउनको लागि, आफ्नो फाइदाको लागि काम गर्छन्। यो त प्रश्नै छ नि, यो त तपाईँले हेर्नुहोस् न,
भनेको राज्यले अहिले नागरिकलाई ढाँटिरहेको छ, लोकप्रिय कुरा गरिदिने, मिठो कुरा गरिदिने, तर कार्यान्वयन नगरिदिने,
कुरै छैन। अब अहिले तपाईँले भन्नुभयो नि, अहिले भर्खरै तपाईँले भन्नुभयो नि विद्यार्थीको एक महिनाको तलब अनि घर बस्ने घर भाडामा बस्नेलाई एक महिनाको तलब भाडा नलिदिनुहोस् भने यो त के भने घरबेटी र भाडामा बस्नेलाई पनि झगडा गराइदिए, विद्यार्थी र स्कुललाई पनि झगडा गराइदियो।
फी शुल्क
कि राज्यले चाहिँ कानुन नियम निकालेर यो गर्नु भएन तपाईँमाथि कारवाही गरोस् त, एउटा स्कुललाई गरोस् त, एउटा ठुलो स्कुललाई मात्रै कारवाही गरोस् त, कुन चाहिँ स्कुल भोलिदेखि राज्यले भनेको कुराहरू मान्दैन भन्न सक्ने आँट कसैको हुन्छ?
कारबाही गर्छु भन्नु पर्यो।
राज्यभन्दा ठुलो कुनै एउटा स्कुल हुनसक्छ? हुन सक्दैन नि। तर यो नमान्नुको पछाडि उहाँहरूसँग सम्पूर्ण ब्याकअप छ, कुरै छैन।
म्याच फिक्सिङ भइरहेछ, म्याच फिक्सिङ भइरहेछ। जसले जित्नुपर्ने हो हार दिनका लागि उही खेल्दैछ।
त्यसै भन्नुपर्छ हामीले।
अहिले यो बिदाको समयमा अनलाइन स्टडी, अनलाइन क्लास सञ्चालन गर्छौँ भनेर प्रचार भइरहेको छ।
हजुर,
यसको तपाईँहरूले अलिकति नजिकबाट हेर्नु भएको छ, के भइरहेको छ?
यो कस्तो भन्नुहुन्छ भने वर्षको यो समयमा भनेको स्कुलहरूको कमाइ गर्ने समय हो, संस्थागत विद्यालयको भर्नाको समय। सबैभन्दा ठुलो कुरो अहिले यो अनलाइनबाट पठन पाठन गर्छु, अनलाइनबाट हामी चाहिँ रिजल्ट निकाल्छौँ भनेको अब भर्ना पनि गर्छौँ, पैसा पनि आयो।
भर्ना पनि गर्छौँ।
किनभने एउटा विद्यार्थी भर्ना गरेको मात्रै डिपोजिट मात्रै 15,000 20,000 50,000 कति लिने स्कुलको आफ्नो चाहिँ तरिका छ। यो बेलामा त एक कक्षामा भर्ना गरेको विद्यार्थीको 10 वर्षसम्म त्यो पैसा त राख्न पाइयो नि। यो पैसा जम्मा गर्ने समय हो। र अर्को कुरा रिजल्ट गर्दाखेरि नि पैसा आयो।
जब चाहिँ अनलाइनबाट चाहिँ पठन पाठन गर्दाखेरि तपाईँको स्कुलको फिस यति महिनाको बाँकी छ, पैसा यतिखेर बुझाउनुहोस् भन्दा पनि पाइयो। उहाँहरूले हरेक ठाउँमा चाहिँ नि आफ्नो हातमाथि पार्नलाई यो काम गरिराख्नु भएको छ,
भनेको यो पैसाका लागि गरिएको विज्ञापन हो।
कुरै छैन नि। त्यति मात्र होइन, राज्यसँग अनलाइनबाट पठन पाठन गर्न सक्ने क्षमता कतिको छ? कि अहिले संस्थागत विद्यालयहरू जति पनि हुनुहुन्छ उहाँहरूको 30% पनि क्षमता छैन अनलाइनबाट पठन पाठन गर्न सक्ने। तर यो अनलाइनकोबाट पठन पाठन गर्छु भनेर उहाँहरू किन उफ्रिराख्नु भएको छ? त्यसमा चाहिँ मन्त्रीज्यूले पनि अलिकति थपिदिनु भयो, शिक्षा मन्त्रीज्यूले पनि अलिकति घिउमा चाहिँ नि तेल के अरे आगोमा घिउ हालिदिनु भयो।
आगोमा
के भने उहाँले त तिनवटा किसिमको कुरा गर्नुभयो। एउटा अनलाइनबाट पठन पाठन गर्ने व्यवस्थापन मिलाउँदैछौँ भन्ने कुरा गर्नुभयो, होइन? अर्को के कुरा गर्नुभयो, यो स्कुल लेभलको सम्मको पठन पाठनको सम्पूर्ण अधिकार त स्थानीय सरकारमा गइसक्यो, प्रदेशले हेर्नु पर्यो, कहिले जाँच लिने कहिले रिजल्ट गर्ने उनीहरूले गर्ने हो। सङ्घको काम भनेको त नीति बनाउने, हामी नीति बनाइदिन्छौँ, लाग्छ तपाईँहरू गर्नुहोस् भनेर तिन
लागू गर्नुहोस्, गर्नुहुन्न भने हामी कारवाही गर्छौँ, होइन?
कारवाही गर्छु पनि भन्नुभएको छैन।
भनेको हाम्रो शिक्षा मन्त्रीलाई अथवा हाम्रो सरकारलाई अनलाइन पढाउनका लागि के के कुराहरू चाहिन्छन्, त्यो अनलाइन पढाउँदाखेरि एक्सेस हुन सक्ने विद्यार्थीहरू हामीसँग कति छन् भन्ने कुराको ज्ञान राम्रैसँग भएर बोल्नुभयो होला कि उहाँहरू पनि यही प्रचार गर्नेहरूका सहयोगीका रूपमा त्यही अघि तपाईँले भनेको जस्तो आफ्नो लगानीमा फाइदा पुर्याउनका लागि बोल्दै हुनुहुन्छ।
हजुर, उहाँहरू निश्चित रूपले उहाँहरूको सहयोगको रूपमा काम गरिराख्नु भएको छ। नत्र तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो देशमा 20औं वर्ष अगाडिदेखि वैशाख 1 गतिबाट स्कुल खोल्छ भनेर भनेको छ नि, हाम्रो दुईवटा शैक्षिक सत्र छ होइन, वैशाख 1 गतिबाट स्कुल खोल्छ भनेर थाहा छ। वैशाख 1 गतिबाट स्कुल खोलिसकेपछि ती विद्यार्थीको हात हातमा पुस्तक पुग्नुपर्छ भन्ने थाहा छ। तर स्कुल सुरु भएको 6 महिना 7 महिना 8 महिनापछि पुस्तक किन पुग्छ? जो कि यो वर्षको इन्ड हुनसाथ अर्को वर्षको लागि किताब तयार गर्नुपर्ने दायित्व होइन त सरकारको।
हाम्रो क्षमता चाहिँ त्यो हो।
त्यो भनेपछि
भन्छौँ चाहिँ अनलाइन स्टडी गराउँछौँ, अनलाइन परीक्षा गराउँछौँ, अनलाइन रिजल्ट दिन्छौँ
स्टडी गर्छौँ, कमसेकम व्यवहारिक भएर त सोध्नु पऱ्यो नि राज्यले। मान्नुहोस् अहिले काठमाडौँबाट अहिले संस्थागत विद्यालय अर्थात् सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू 40% विद्यार्थी काठमाडौँ बाहिर गइसकेका छन्। पोखराबाट पोखरामा पढ्ने सहर केन्द्रित विद्यार्थीहरू त्यहाँबाट आफ्नो गाउँ गाउँ छिरेका छन्। प्रत्येक सहर केन्द्रितबाट चाहिँ विद्यार्थीहरू चाहिँ नि आफ्नो गाउँ गइरहेका छन्। यो बेलामा चाहिँ हामी अनलाइनबाट पढाउँछौँ, हामी टेलिभिजनबाट पढाउँछौँ, हामी चाहिँ नि एफएमबाट पढाउँछौँ, टेलिभिजनबाट पढाउँछौँ भनेर भन्दा कतिको चाहिँ नि यो व्यवहारिक हुनसक्छ? कमसेकम कुरा गर्दाखेरि त व्यवहारिक कुरा त कमसेकम तपाईँलाई चित्त बुझ्छ, तपाईँले के ठान्नुहुन्छ देशभरि चाहिँ यो कारणले अध्ययन अध्यापन हुनसक्छ, एउटा कुरा। अर्को कुरा के कन्टेन्ट दिने त हामीले विद्यार्थीलाई? एक क्लास पढ्नेदेखि 10 क्लास पढ्नेलाई त्यही एउटै चाहिँ नि करिकुलममा पढाउँदै जाने। प्रत्येक बोर्डिङ स्कुलको आफ्नो आफ्नो किसिमको करिकुलम छ, एक रूप त दिन सकेका छैन राज्यले। भनेपछि कुन चाहिँ पठन पाठन कुन विद्यालयलाई गराउने, कसरी अध्ययन गराउनुहुन्छ उहाँहरूले, यसको कुनै चाहिँ नि खाका तयार गर्नुभएको छ?
भनेको शिक्षा मन्त्री संस्थागत विद्यालयहरूको लैलैमा लागेर हचुवामा बोल्दै हुनुहुन्छ।
बोल्दै हुनुहुन्छ। अनि यो त जनतामाथिको खेलबाड हो नि, आम अभिभावकको माथि खेलबाड हो नि। अभिभावकले आफ्नो बच्चाको पठन पाठनको लागि आफ्नो गाउँ केन्द्रित विद्यार्थीका आमाबाउहरूले बच्चाको राम्रो पठन पाठनको लागि आफ्नो सम्पत्ति बेचेर सहरमा बसेर पढाएका छन् बच्चाहरूलाई, होइन?
त्यसमाथि चाहिँ खेलबाड राज्य नै मिलेर गर्दैछ।
त्यसमा त्यो गर्दैछ। भनेपछि यो बेलामा त राज्यले गर्नुपर्ने कुरा के, अहिले तपाईँले भन्नुभयो नि व्यवहारिक शिक्षाका कुराहरू, घरमै सिकाइ गर्न सकिने कुराहरू, त्यसका मेटेरियल्सहरू तयार गर्नुहोस्, त्यो चिजहरू दिनुहोस्। घरमा बसेर चाहिँ घरको सिकाइ जस्तो ठुलो कुरा त अरू हुन सक्दैन। पढेर हाम्रो त उखानै छ नि,
होइन, एउटा विद्यार्थी पिएचडी गरिसकेर फर्किएर आउँदाखेरि पनि असाध्यै खुसी हुँदा र असाध्यै रिसाउँदाखेरि उसले देखाउने व्यवहारले उसले घरमा शिक्षा कसरी प्राप्त गरेको थियो भन्ने थाहा हुन्छ।
त्यसले भर गर्छ। अब पढेर भन्दा पढेर जान्छ भन्छ नि, हाम्रो उखानै छ नि, होइन? त्यसकारण त्यसलाई व्यवहारिक कसरी बनाउने, होइन? त्यसलाई चाहिँ नि अब अहिले हाम्रो चाहिँ नि राष्ट्रियता यति कमजोर अवस्थामा पुगेको छ, होइन? राष्ट्रियताका कुराहरू के हुन्, होइन? हाम्रो देश, हाम्रो भूगोल के हो? अलि जति कतिपय चाहिँ नि गाउँ केन्द्रित विद्यार्थीहरू सहरमा आएर पढेर बसेर राख्नु भएको छ, आफ्नो भूको, आफ्नो देश, आफ्नो ठाउँ, आफू जन्मेको भूमि, होइन? त्यो गाउँको रहनसहन, त्यहाँको चाहिँ नि प्रकृति के देखेर जानेर आएका छैन नि त। यो बेलामा त उनीहरू
अब हाम्रो देशको अवस्था, हाम्रो भूगोल, हाम्रो माटो, होइन, त्यसका विशेषताहरू, त्यसका सम्भाव्यताहरू, यी कुरा चाहिँ अभिभावकले घरमा बसेर पढाउन सक्दैन।
यो यसका लागि तपाईँले भने जस्तो करिकुलमै बनाउनु पर्ला, राज्यले त्यसका विषयमा अनुसन्धान गर्नु पर्ला, कुन क्षेत्रमा कुन विषयमा चाहिँ बढी प्राथमिकता राख्ने भन्ने निर्धारण गर्नु पर्ला।
गर्नु पर्ला। हजुर।
त्यो अलिकति परका कुरा भए। नजिकै भएको कुरा चाहिँ हाम्रा अभिभावकहरूले आज घरमा बन्द अवस्थामा बाहिर पनि ननिस्किकन, आसपासका क्षेत्रभन्दा बाहिर नगइकन घरमा बसिरहेका आफ्ना छोराछोरीलाई, आफ्ना नानी बाबुहरूलाई सिकाउन चाहिँ के सिकाउने?
घरमा बसेर अहिले सिकाउने यही व्यवहारिक चिज हो। जस्तै भनौँ न, आमा बाउले एउटा बच्चालाई स्कुल पठाउँदाखेरि टिफिन तयार गर्नु पर्यो होइन, उसलाई चाहिँ खाना खुवाउनु पर्यो, खाना पकाउन सक्छ।
खाना पकाउन सिकाउने?
उसले आमा बाउको चाहिँ नि व्यवहार, घरको के के दायित्व हुँदो रहेछ, दिउँसभरिको के के काम गर्दो रहेछन्, व्यवहारिक कुराहरू होइन। त्यसमाथि आमा बाउकोबाट डिस्कसनबाट पनि धेरै कुरा सिक्न सक्ने कुराहरू हुन्छ होइन। नत्र त के भन्छ, स्कुल गयो, स्कुल बिहान उठ्यो, आँखा मिच्यो, केही खायो, स्कुल गयो, त्यहाँबाट आयो, केही खायो। अब आजकल त कस्तो भने हिजोको जस्तो चाहिँ चौर टोलमा गएर खेल्न जाने, केही खेल्ने कुरो आयो भने मोबाइल अर्थात् केही चिज लिएर बस्यो। त्यसले त अब अहिले त नयाँ नयाँ युग हो, यो नयाँ टेक्नोलोजी, नयाँ प्रविधिले आएको कुरालाई हामीले गर्नु भने प्रविधिले पनि बच्चाहरू बिगारिरहेको छ।
अब सँगसँगै हिजो चाहिँ विद्यालय जाँदासम्म आफ्ना बाबुआमासँग राम्रोसँग घुलमिल नहुँदाखेरि बच्चाहरूलाई बाबु यसो नगर, नानी यसो नगर भनेर जब अभिभावकले भन्छन् नि, त्यसपछि त्यो किन नगर्ने भनेर क्वेसन गर्ने बच्चाहरू छन्। यो मलाई ठिक लाग्दैन, तपाईँले भनेकै ठिक लाग्दैन, यसो गर्ने हो भनेर सिकाउने बच्चाहरू छन् नि।
हजुर हजुर,
ती बच्चाहरूलाई ए बाबा मम्मीले अथवा मेरा बुवा आमाले भन्नुको मतलब त यस्तो रहेछ नि, यो कुरा त मैले हिजो गलत गरिराखेको छु, आज त मैले यसको राम्रोसँग बुझ्न पाएँ नि, त्यो ढङ्गले अभिभावकहरू प्रस्तुत हुने स्थिति बन्ला त अहिले?
बन्न सक्छ। त्यही भएर यी चिजको नि मेट तपाईँले अघि भने जस्तै यस
होइन। यही कुरा बनाउनका लागि चाहिँ हिजो भनेका कुरा बेठिक थिए भनेर बालबालिकाले भनिराख्ने अवस्थाबाट अब चाहिँ घरका मान्छेले आफ्ना अभिभावकले भनेको कुरा ठिक हुँदो रहेछ, त्यसका पनि कारणहरू हुँदा रहेछन्, त्यसका पनि शिक्षाहरू हुँदा रहेछन्, जसले चाहिँ हामीले स्कुलमा सिक्ने शिक्षा किताबमा सिक्ने शिक्षाभन्दा अझ बढी महत्त्व हुँदो रहेछ भन्ने कुरा बुझाउन चाहिँ अभिभावकहरू कसरी प्रस्तुत हुने त?
यिनै तपाईँले भनेको जस्तै नै हो नि। कतिपय स्कुलमा विद्यार्थीहरूलाई भनेको समयमा फिस बुझाउन सकेन भने आफूलाई पनिसमेन्ट गरेका कुराहरू सम्झिनु पर्यो होइन। मेरो प्यारेन्ट्सले मेरो स्कुलले मैले भने जतिको पैसा बाबुआमालाई बुझाउनलाई कति गाह्रो रहेछ त। घरको प्रकृति बिस्तारै बच्चा हो, बच्चाको दिमागमा पनि त्यो कुराहरू त जान सक्छ नि। कति दुःख गरेर मलाई मेरो बाबुआमाले चाहिँ खर्च गरेर मलाई पढाएका रहेछन् भनेर सिक्ने समय पनि हो। बिहानदेखि बेलुकाको चाहिँ के अवस्थाले खानेकुरा जुटाउनु पर्दो रहेछ होइन, के के हिसाबले चाहिँ उहाँहरूले अब चाहिँ नि अफिस गएर पनि आफ्नो बिहान बेलुका हामीलाई हेरेर पनि कसरी दिनचर्या चाहिँ बिताउनु हुँदो रहेछ। अनिखेरि त्यहाँबाट सिकाएका कुराहरू चाहे चाहिँ घरमा बसेर पनि पढ्ने विद्यार्थीहरू चाहिँ खेलेर बसिरहेका छन् भन्ने कुरा छैन। उसलाई आफ्नो होमवर्क के हो, आफ्नो पढाइ के हो भन्ने कुरो सचेत छन् अहिलेका विद्यार्थीहरू, त्यति नबुझ्ने विद्यार्थी पनि छैनन्। त्यसपछि आमा बाउले बिहान बेलुका स्कुल जान नसक्ने समयमा पनि तेरो करिकुलम के हो, तेरो पढ्ने विषय के हो, पढ्दै गर है बाबु भन्ने सिस्टम त हामी कहाँ त छ नि अहिले पनि। चाहे स्कुल पढेर आओस् या स्कुल नपढेको विद्यार्थी होस्, घरमै बसिराखेको होस्, घर बस्दाखेरि पनि यो पढ्नु पऱ्यो है बाबु, तैँले स्कुल बन्द छ, भोलि एकैचोटि गाह्रो हुन्छ है भन्ने हिसाबले त घरमा बसेर गर्ने काम पनि त गरिराखेका छन् नि। यी चिजहरूलाई राज्यले चाह्यो भने अझ यसलाई अझ मोर इफेक्टिभ बनाउन सक्ने अवस्था हुनसक्छ। तर यो चिजमा नलागिकन एकचोटि उहाँहरू अनलाइनबाटै सबै पठन पाठन गर्छौँ विद्यार्थीलाई भनेर हिँडिराख्नु भएको छ। कति चाहिँ यो सफल हुन्छ, कति असफल हुन्छ भोलिका कुराहरू। तर स्कुल चाँडै छोड्नु, चाँडै खुलाउन लाउने पनि एउटा स्ट्राटेजी हुँदैछ। तर हामीले यो कुराको विषयमा पहिला पनि कुरा राखेका छौँ, विद्यार्थीको ज्यानभन्दा, विद्यार्थीको चाहिँ नि जीवनभन्दा ठुलो पठन पाठन र पढाइ हुन सक्दैन। भोलि कुनै पनि हालतमा यस्ता विद्यार्थीहरूलाई स्कुल चाँडै खोलेको खण्डमा कुनै पनि विद्यार्थीहरूको चाहिँ अवस्था यस्ता चिन्ताजनक अवस्था हुन गयो भने राज्य जिम्मेवार हुन्छ, राज्यले त्यसको जवाफदेहिता बेहोर्नुपर्छ। त्यसकारण हामीले त भनिराखेका छौँ, बरु अब अहिले यी सिकाइहरूका विषयका कुनै मेटेरियल्सहरू चाहिँ नि प्रवाह गर्न सकिन्छ भने यो चिजलाई तयार गर्न धेरै समय पनि नलाग्ने चिज हो नि त। यसका चाहिँ नि सिकाइका कुराहरू धेरै चिजहरू छन्, अब घरमै बसेर सिक्नुपर्ने कुराहरू। यी चिजप्रति अभिभावकलाई अवेरनेस हामी पनि गरिरहेका छौँ नि। कतिपय अभिभावकहरू टचमा हुनुहुन्छ, हाम्रा जिल्ला कार्य समितिहरू छन्, जिल्ला कार्य समितिका साथीहरूलाई हामीले कुरा गरिरहेका छौँ। प्रत्येक टोल टोलका चाहिँ नि अहिले काम गर्न चाहने हो भने
होइन, तपाईँहरू चाहिँ यो अवेरनेसको लागि अभिभावकहरू पनि पुग्नुहुन्छ कि यसै गरी सार्वजनिक संसार माध्यमबाट दिने सन्देश अथवा तपाईँहरूले सामूहिक रूपमा गर्ने कार्यक्रम मात्रै हुन्?
अहिले त हामी अभिभावक कहाँ पुग्न सक्ने अवस्था छैन, लकडाउनको अवस्था, हामी पनि घरबाट निस्कन सक्ने अवस्था छैन।
अहिले त सक्नुहुन्न, अघि पछि
अघि पछि त हामी जिल्लाका साथीहरू प्रत्येक स्कुल स्कुल घुमिराख्नु भएको छ, प्रत्येकको घर जान सक्ने सम्भावना हुन सक्दैन। हामीलाई स्कुलको चाहिँ नि प्यारेन्ट्स डेमा बोलाउनुहुन्छ, स्पोर्ट्स डेमा बोलाउनुहुन्छ, हामीले राख्ने कुराहरू यिनै हेर्नु। अभिभावकलाई पनि हुन्छ, अभिभावकको चाहिँ नि दायित्व के त? विद्यालय स्कुलमा पठाइदिए।
होइन। तपाईँहरूको अहिले चाहिँ के छ भने कि विद्यालय केन्द्रित कार्यक्रमहरू छ, जिल्ला तपाईँहरूको केन्द्रमा अनि जिल्लाबाट विद्यालयसम्म पुग्नुहुन्छ, त्यहाँभन्दा पछाडि जानु भएन क्या।
अहिले त
तपाईँहरूको जिम्मेवारी चाहिँ अभिभावकहरूलाई छुट्टै शिक्षाको व्यवस्थापन चाहिँ तपाईँहरूले गर्नुपर्ने भयो क्या। किनभने तपाईँहरू अभिभावकको संस्था हो भने अभिभावकले आफ्ना छोराछोरीलाई इफेक्टिभ पढाइ भएको छ कि छैन भनेर अनुगमन कसरी गर्ने, आफैले आफ्ना बालबालिकाको पढाइको मूल्याङ्कन कसरी गर्ने, अनि शिक्षा विद्यालयसँग आफ्ना अधिकारहरू कसरी हासिल गर्ने, या अभिभावक सङ्घको अध्यक्ष फलानु छ फलानाले बोल्दैन अनि हाम्रा सबै बालबालिकाको अधिकार स्थापित हुन्छ भन्ने कुरा त हुँदैन हो।
होइन, यी होइन, यसलाई यसमा यसको चाहिँ कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने हामी प्रत्येक नेपालीको घर घरमा पुग्न सक्ने अवस्था पर त्यो स्ट्रेन्थ हामीसँग पनि छैन।
त्यो ठाउँमा चाहिँ तपाईँहरू पुग्न अलिकति कमजोरी गरिराख्नु भएको छ कि? ठिक छ, तपाईँहरू घर घरमा जाने सट्टा अभिभावकलाई भेला गर्नुहोस्
अनि हामीले गर्ने भनेकै राज्यले गरेका खराब चिजहरू, जस्तै अहिले राज्यले दुई तिनवटा डिसिजन गर्यो, यो डिसिजन यो कुनै पनि हालतमा सही र ठिक डिसिजन होइन, यो गलत डिसिजन छ है भन्ने किसिमको प्रभाव गरिराखेका छौँ। जस्तै हामी मिडियामा तपाईँसँग बोल्छौँ, तपाईँ कहाँ आउँदा आउँदै मैले चारवटा अनलाइन मिडियामा कुराहरू गरिसकेँ। हाम्रा चिजहरू भनेको जति सक्दो चाहिँ इन्फर्मेसन अभिभावकसम्म पुर्याउने हो।
सम्म पुगुन्
हामी आफैसँग त्यो किसिमको चाहिँ नि इन्फ्रास्ट्रक्चर र त्यो किसिमको क्षमता हामीसँग छैन। हामीले पत्र पत्रिका, तपाईँहरू जस्तो टेलिभिजन सञ्चार माध्यम, प्रिन्ट माध्यम होइन, इलेक्ट्रोनिक सञ्चार माध्यम, यीमा हाम्रा विचारहरू राख्ने हो र हामीले बेला बेलामा चाहिँ अभिभावकहरूलाई एकत्रित गरेर गर्ने कार्यक्रम, अभिभावक सचेतना कार्यक्रम होइन, अभिभावक जागरण अभियान, हामी यस्ता चिजहरू चाहिँ गरिराखेका हुन्छौँ।
हो।
प्रत्येक स्कुल स्कुलका अभिभावकहरूलाई एकट्ठा गरेर ती स्कुलहरूलाई चाहिँ हामीले अभिभावकको दायित्व के त, हामीले स्कुल पठाइदियौँ बच्चाले चाहिँ पढिरहेको छ भनेर आफ्नो दायित्वबाट पन्छिन पाइँदैन। मेरो बच्चा यो स्कुलमा कसरी पढ्दैछ, मेरो बच्चाको चाहिँ सोच के छ भनेर चाहिँ त्यो किसिमको चाहिँ जानकारी स्कुलसँग आफूले कसरी लिने त, आफै नगइकन त भएन। यस्ता चिजहरू त हामीले बेला मौकामा हामीले आफ्नो ठाउँमा, आफ्नो प्रदेशमा, आफ्नो जिल्लामा गएर गर्ने कुरा आफ्नो ठाउँमा छ, तर मेन हाम्रो अहिले प्रभाव गर्ने भनेको मिडियाबाटै हो, हाम्रा विचारहरू प्रभाव गर्ने।
अब तपाईँहरू, हामी अन्त्य अन्त्यमा छौँ, तपाईँहरू अभिभावकहरूलाई पनि चेतनशील र सचेत बनाउनका लागि सफल हुनुहोस्।
हजुर,
विद्यालयहरू सामान्य एउटा संस्थागत विद्यालयले पुरै ठुलो सङ्ख्याका अभिभावकहरूलाई थर्काउने र आफ्ना छोराछोरीलाई केही हुन्छ कि भनेर विद्यालयका विषयमा उसले गरिरहेका नराम्रा कामका विषयमा पनि बोल्न नसक्ने निरीह अभिभावकबाट अलिकति माथि उठाउनका लागि तपाईँहरूको भूमिका होस्। तपाईँहरूलाई शुभकामना छ। संस्था मात्रै नचलाउनुहोस्, त्यसको रिजल्ट पनि देखाउन सफल हुनुहोस्। तपाईँहरूलाई शुभकामना छ।
ल, तपाईँको सजेसनको लागि धन्यवाद। हामीले गर्ने काम पनि त्यही हो। अहिले विशेष गरेर कोरोनाबाट यस्तो सङ्क्रमित रहेका विद्यार्थीहरूको अवस्थाको विषयमा तपाईँले बोलाएर हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ।
समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। आफ्ना बाबु नानीहरू, आफ्ना भाइ बहिनी, छोरा छोरी सबैलाई व्यवहारिक शिक्षा दिनका लागि र नैतिक शिक्षा दिनका लागि अभिभावकका लागि यो महत्त्वपूर्ण अवसर हो। यसरी घरमा बस्दाखेरि तपाईँहरू आफ्ना बालबच्चाहरूलाई सम्हाल्नु पर्यो भनेर इरिटेसन मात्रै नहुनुहोस्, उनीहरूलाई शिक्षा दिने र मैले आफैले शिक्षा दिने यो अवसर हो। मेरो पनि कार्यालय बन्द छ, छोराछोरीको पनि अथवा भाइ बहिनीको पनि विद्यालय बन्द छ। त्यसैले यो एकदमै ठुलो अवसर हो। यो अवसरको सदुपयोग गर्छु भनेर सबैजना लागौँ। यसबाट नराम्रो मात्रै हुँदैन, राम्रो पनि हुन्छ भनेर सकारात्मक भएर सोचौँ। आजका लागि कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।